देउरानीको यस्तो षड्यन्त्र अब के गर्लिन् त? साँच्चै यतिसम्म डेन्जर भएर आएकी छिन् देउरानी भने 156 एपिसोडमा भने एउटा महिलालाई भने उनको नङ निकाल्न थालेको बेलामा टर्चर गरिरहेको हामीले देख्न सकिन्छ। तर अब आउने एपिसोडमा के होला त? तपाईँको मनमा पनि ढुकढुक ढुकढुक भइरहेको होला। साँच्चै देउरानीले उनलाई मार्न सफल होलिन् त? के होला त दर्शकबिन? आज हामी यसै विशेष भिडियोमा चाहिँ सबै कुराको जानकारी लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई लाइक गरेर सक्दो सेयर गर्न नबिर्सिनुहोला। देउरानी सिरियल भनेको यस्तो सिरियल हो कि त्यहाँ गइसकेपछि एउटा फिल्मी शैलीको सिरियल हेर्न सकिन्छ। एउटा सानी बच्चाले चाहिँ जुन उनको नाम हो देउरानी, देउरानीबाट चाहिँ उनले चाहिँ केही समय पहिला सहर गएकी थिइन्। सहर गइसकेपछि चाहिँ उनलाई उहाँ बेच्न थालेका हुन्छन्, बेच्छन् र मारेर चाहिँ फालेको भन्ने एउटा सिन आएको हुन्छ र उनको मुख पनि चाहिँ जलेको हुन्छ। त्यो मुख जलिसकेपछि भने उनी घर आउँछिन् र घरमा पनि उनलाई सबैले चिन्नलाई इग्नोर गरिदिन्छन्, त देउरानी हुनै सक्दैन भन्छन्। तर चाहिँ देउरानीको सबै व्यवहारहरू हेर्दै जाँदाखेरि चाहिँ यो देउरानी नै हो, यो बचेर आउन सफल भयो भन्ने चाहिँ सबैलाई लागिरहेको छ। तर दर्शकबिन, अब देउरानी सिरियलमा के खतरनाक हुन सक्छ त? साँच्चै देउरानीले उनलाई मार्लिन् त कि रामले अब के गर्लान् त? उता दिया भने प्रेग्नेन्ट भइसकेकी छिन्, बच्चा पाउने डेट पनि आइसकेको छ। तर बच्चा पाउने क्रममा पनि उनीहरूसँग पैसा नभएर चाहिँ तडपिरहेका छन्। तर उनलाई सहयोग कसले गर्लान् त? के साँच्चै रामको बच्चा सही सलामत जन्मेला या नजन्मेला त? त्यो त आउने एपिसोडमा हामीले हेर्नै सकिन्छ। तर तपाईँहरू देउरानी सिरियल हेर्न छुटाउनु भएको छ भने कसमसँग गएर एकचोटि देउरानी सिरियललाई गएर भिजिट गर्नुहोला। लिङ्क एन्ड कमेन्ट बक्समा हामीले राखिदिएकै छौँ। तर यहाँ हेर्नुहोस् न, देउरानीको एउटा आक्रोश, खतरनाक शैली, फिल्मी शैलीमा देउरानी उत्रिसकेकी छिन् र देउरानीको भनाइ एउटै छ, मलाई जसले गलत गरेको थियो र मेरो परिवारलाई जसले आँखा उठाएर हेर्छ त्यसलाई म चकनाचुर गर्छु भन्ने चाहिँ देउरानीको मनमा लागिरहेको छ। र त्यसमा षड्यन्त्र भने गाउँमै भइरहेको छ। देउरानी भने चुप पलाएर बस्नेवाली छैनन्। अब उनलाई कसले मार्नको लागि षड्यन्त्र गरेको थियो, बेच्नलाई भनेर षड्यन्त्र गरेको थियो, त्यो सबलाई चाहिँ तडपाई तडपाई मार्छु भन्ने उनको दिमागमा आइरहेको छ। तर यता भने रामको आमाले पनि उनलाई सहर पठाएर गाउँबाट निकाला गर्नलाई धेरै मद्दत गरेका थिए। त्यही भएर चाहिँ आफ्नै आमालाई पनि टर्चर गर्ने त होइन। अब के हुन्छ त देउरानी सिरियलमा? रामले साँच्चै कुन कदम चाल्लान् त? रामले साँच्चै पैसा पाउन सफल होलान् त? त्यो भन्ने कसैलाई थाहा छैन। तर सीतालाई माया गर्ने सीताको प्रेमी उनले भने मेरो जग्गा राख्नुहोस्, म तपाईँहरूलाई मेरो जग्गा दिन्छु भनेर जाँदा मुखियाको उसमा जाँदा पनि उनीहरूले ऋण पाउँदैनन्। तर महादेवले भने भेनाजु, यसले पैसा दिनलाई होइन, यसले हामीले जति गरे पनि यसले हामीलाई पैसा दिन्न, यसले नाटक गरिरहेको छ भनेर थर्काउन थाल्छन्। र उता भने रामले भने महादे चुप लाएर बस, केही समय चुप लाएर बस भनिरहेको पनि देख्न सकिन्छ। त्यही बेलामा चाहिँ उनी महादेव भने आक्रोश भएर चाहिँ भन्छन्, अब यहाँदेखि हिँड्नुहोस्, यसले पैसा सैसा दिन्न, मार्छु भन्दै झगडा सुरु हुन्छ त्यहीँ जो। त्यस पछाडि भने रामले भने महादेवलाई लिएर चाहिँ अगाडितर्फ लाग्छन्। र यता भने बनकाइलाले भने यसो यसो गरेर हेर्छ र खुर्र परेर चाहिँ दुगुर्छ, किनकि मुखियाले त हान्न सक्छ, त्यो ऋण दिने मान्छेले त गाली गर्न सक्छ। त्यही भएर उसको दिमागमा लाग्छ र ऊ भाग्छ र अगाडि गएर उनीहरूको छलफलहरू पनि भइरहेको देख्न सकिन्छ। हो दर्शकबिन, देउरानी सिरियलमा बोथ कमेडी प्लस सेन्टिमेन्टल टाइपको आइरहेको छ। तर यहाँ भन्नुपर्छ, अब देउरानीले एउटा सानो बच्चाले चाहिँ सङ्घर्ष गर्नुपर्छ र बिहे सानै उमेरमा गर्नु हुँदैन जस्ता सन्देशहरू बोकिएको सिरियल हो देउरानी। यो देउरानीको निर्माण हुनुको कारणको मुख्य रहस्यहरू थुप्रै कुराहरू छ। हाम्रो अझै पनि विकट ठाउँहरूमा सानै उमेरमा बिहे गरिने चलन छ। 14 वर्ष 15 वर्षको उमेरमा अझै पनि बिहे गर्छन्। त्यसलाई रोक्नको लागि बनाइएको हो देउरानी सिरियल। यो सिरियल हरेक आइतबार साँझको 7 बजे आउने गर्छ। तपाईँहरूले देउरानी अफिसियल युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। तर तपाईँहरूले सोच्नुहोला है, एउटै एपिसोड हेरेर नराम्रो होला भन्ने सोच्नुहुन्छ भने एक दुईवटा तलका एपिसोड पनि हेर्नुहोला र देउरानी सिरियलमा जोडिरहनु भएको छ। यसै गरी सधैँ माया गरिरहनु होला है त। देउरानीको यस्तो षड्यन्त्र अब के गर्लिन् त? साँच्चै यतिसम्म डेन्जर भएर आएकी छिन् देउरानी भने 156 एपिसोडमा भने एउटा महिलालाई भने उनको नङ निकाल्न थालेको बेलामा टर्चर गरिरहेको हामीले देख्न सकिन्छ। तर अब आउने एपिसोडमा के होला त? तपाईँको मनमा पनि ढुकढुक ढुकढुक भइरहेको होला। साँच्चै देउरानीले उनलाई मार्न सफल होलिन् त के होला त दर्शकबिन? आज हामी यसै विशेष भिडियोमा चाहिँ सबै कुराको जानकारी लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई लाइक गरेर सक्दो सेयर गर्न नबिर्सिनुहोला। देउरानी सिरियल भनेको यस्तो सिरियल हो कि त्यहाँ गइसकेपछि एउटा फिल्मी शैलीको सिरियल हेर्न सकिन्छ। एउटा सानी बच्चाले चाहिँ जुन उनको नाम हो देउरानी, देउरानीबाट चाहिँ उनले चाहिँ केही समय पहिला सहर गएकी थिइन्। सहर गइसकेपछि चाहिँ उनलाई उहाँ बेच्न थालेका हुन्छन्, बेच्छन् र मारेर चाहिँ फालेको भन्ने एउटा सिन आएको हुन्छ र उनको मुख पनि चाहिँ जलेको हुन्छ। त्यो मुख जलिसकेपछि भने उनी घर आउँछिन् र घरमा पनि उनलाई सबैले चिन्नलाई इग्नोर गरिदिन्छन्, त देउरानी हुनै सक्दैन भन्छन्। तर चाहिँ देउरानीको सबै व्यवहारहरू हेर्दै जाँदाखेरि चाहिँ यो देउरानी नै हो, यो बचेर आउन सफल भयो भन्ने चाहिँ सबैलाई लागिरहेको छ। तर दर्शकबिन, अब देउरानी सिरियलमा के खतरनाक हुन सक्छ त? साँच्चै देउरानीले उनलाई मार्लिन् त कि रामले अब के गर्लान् त? उता दिया भने प्रेग्नेन्ट भइसकेकी छिन्, बच्चा पाउने डेट पनि आइसकेको छ। तर बच्चा पाउने क्रममा पनि उनीहरूसँग पैसा नभएर चाहिँ तडपिरहेका छन्। तर उनलाई सहयोग कसले गर्लान् त? के साँच्चै रामको बच्चा सही सलामत जन्मेला या नजन्मेला त? त्यो त आउने एपिसोडमा हामीले हेर्नै सकिन्छ। तर तपाईँहरू देउरानी सिरियल हेर्न छुटाउनु भएको छ भने कसमसँग गएर एकचोटि देउरानी सिरियललाई गएर भिजिट गर्नुहोला। लिङ्क एन्ड कमेन्ट बक्समा हामीले राखिदिएकै छौँ। तर यहाँ हेर्नुहोस् न, देउरानीको एउटा आक्रोश, खतरनाक शैली, फिल्मी शैलीमा देउरानी उत्रिसकेकी छिन् र देउरानीको भनाइ एउटै छ, मलाई जसले गलत गरेको थियो र मेरो परिवारलाई जसले आँखा उठाएर हेर्छ त्यसलाई म चकनाचुर गर्छु भन्ने चाहिँ देउरानीको मनमा लागिरहेको छ। र त्यसमा षड्यन्त्र भने गाउँमै भइरहेको छ। देउरानी भने चुप पलाएर बस्नेवाली छैनन्। अब उनलाई कसले मार्नको लागि षड्यन्त्र गरेको थियो, बेच्नलाई भनेर षड्यन्त्र गरेको थियो, त्यो सबलाई चाहिँ तडपाई तडपाई मार्छु भन्ने उनको दिमागमा आइरहेको छ। तर यता भने रामको आमाले पनि उनलाई सहर पठाएर गाउँबाट निकाला गर्नलाई धेरै मद्दत गरेका थिए। त्यही भएर चाहिँ आफ्नै आमालाई पनि टर्चर गर्ने त होइन। अब के हुन्छ त देउरानी सिरियलमा? रामले साँच्चै कुन कदम चाल्लान् त? रामले साँच्चै पैसा पाउन सफल होलान् त? त्यो भन्ने कसैलाई थाहा छैन। तर सीतालाई माया गर्ने सीताको प्रेमी उनले भने मेरो जग्गा राख्नुहोस्, म तपाईँहरूलाई मेरो जग्गा दिन्छु भनेर जाँदा मुखियाको उसमा जाँदा पनि उनीहरूले ऋण पाउँदैनन्। तर महादेवले भने भेनाजु यसले पैसा दिनलाई होइन, यसले हामीले जति गरे पनि यसले हामीलाई पैसा दिन्न, यसले नाटक गरिरहेको छ भनेर थर्काउन थाल्छन्। र उता भने रामले भने महादे चुप लाएर बस, केही समय चुप लाएर बस भनिरहेको पनि देख्न सकिन्छ। त्यही बेलामा चाहिँ उनी महादेव भने आक्रोश भएर चाहिँ भन्छन्, अब यहाँदेखि हिँड्नुहोस्, यसले पैसा सैसा दिन्न, मार्छु भन्दै झगडा सुरु हुन्छ त्यहीँ जो। त्यस पछाडि भने रामले भने महादेवलाई लिएर चाहिँ अगाडितर्फ लाग्छन्। र यता भने बनकाइलाले भने यसो यसो गरेर हेर्छ र खुर्र परेर चाहिँ दुगुर्छ, किनकि मुखियाले त हान्न सक्छ, त्यो ऋण दिने मान्छेले त गाली गर्न सक्छ। त्यही भएर उसको दिमागमा लाग्छ र ऊ भाग्छ र अगाडि गएर उनीहरूको छलफलहरू पनि भइरहेको देख्न सकिन्छ। हो दर्शकबिन, देउरानी सिरियलमा बोथ कमेडी प्लस सेन्टिमेन्टल टाइपको आइरहेको छ। तर यहाँ भन्नुपर्छ अब देउरानीले एउटा सानो बच्चाले चाहिँ सङ्घर्ष गर्नुपर्छ र बिहे सानै उमेरमा गर्नु हुँदैन जस्ता सन्देशहरू बोकिएको सिरियल हो देउरानी। यो देउरानीको निर्माण हुनुको कारणको मुख्य रहस्यहरू थुप्रै कुराहरू छ। हाम्रो अझै पनि विकट ठाउँहरूमा सानै उमेरमा बिहे गरिने चलन छ। 14 वर्ष 15 वर्षको उमेरमा अझै पनि बिहे गर्छन्। त्यसलाई रोक्नको लागि बनाइएको हो देउरानी सिरियल। यो सिरियल हरेक आइतबार साँझको 7 बजे आउने गर्छ। तपाईँहरूले देउरानी अफिसियल युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। तर तपाईँहरूले सोच्नुहोला है, एउटै एपिसोड हेरेर नराम्रो होला भन्ने सोच्नुहुन्छ भने एक दुईवटा तलका एपिसोड पनि हेर्नुहोला र देउरानी सिरियलमा जोडिरहनु भएको छ। यसै गरी सधैँ माया गरिरहनु होला है त। देउरानीको यस्तो षड्यन्त्र अब के गर्लिन् त? साँच्चै यतिसम्म डेन्जर भएर आएकी छिन् देउरानी भने 156 एपिसोडमा भने एउटा महिलालाई भने उनको नङ निकाल्न थालेको बेलामा टर्चर गरिरहेको हामीले देख्न सकिन्छ। तर अब आउने एपिसोडमा के होला त? तपाईँको मनमा पनि ढुकढुक ढुकढुक भइरहेको होला। साँच्चै देउरानीले उनलाई मार्न सफल होलिन् त के होला त दर्शकबिन? आज हामी यसै विशेष भिडियोमा चाहिँ सबै कुराको जानकारी लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई लाइक गरेर सक्दो सेयर गर्न नबिर्सिनुहोला। देउरानी सिरियल भनेको यस्तो सिरियल हो कि त्यहाँ गइसकेपछि एउटा फिल्मी शैलीको सिरियल हेर्न सकिन्छ। एउटा सानी बच्चाले चाहिँ जुन उनको नाम हो देउरानी, देउरानीबाट चाहिँ उनले चाहिँ केही समय पहिला सहर गएकी थिइन्। सहर गइसकेपछि चाहिँ उनलाई उहाँ बेच्न थालेका हुन्छन्, बेच्छन् र मारेर चाहिँ फालेको भन्ने एउटा सिन आएको हुन्छ र उनको मुख पनि चाहिँ जलेको हुन्छ। त्यो मुख जलिसकेपछि भने उनी घर आउँछिन् र घरमा पनि उनलाई सबैले चिन्नलाई इग्नोर गरिदिन्छन्, त देउरानी हुनै सक्दैन भन्छन्। तर चाहिँ देउरानीको सबै व्यवहारहरू हेर्दै जाँदाखेरि चाहिँ यो देउरानी नै हो, यो बचेर आउन सफल भयो भन्ने चाहिँ सबैलाई लागिरहेको छ। तर दर्शकबिन, अब देउरानी सिरियलमा के खतरनाक हुन सक्छ त? साँच्चै देउरानीले उनलाई मार्लिन् त कि रामले अब के गर्लान् त? उता दिया भने प्रेग्नेन्ट भइसकेकी छिन्, बच्चा पाउने डेट पनि आइसकेको छ। तर बच्चा पाउने क्रममा पनि उनीहरूसँग पैसा नभएर चाहिँ तडपिरहेका छन्। तर उनलाई सहयोग कसले गर्लान् त? के साँच्चै रामको बच्चा सही सलामत जन्मेला या नजन्मेला त? त्यो त आउने एपिसोडमा हामीले हेर्नै सकिन्छ। तर तपाईँहरू देउरानी सिरियल हेर्न छुटाउनु भएको छ भने कसमसँग गएर एकचोटि देउरानी सिरियललाई गएर भिजिट गर्नुहोला। लिङ्क एन्ड कमेन्ट बक्समा हामीले राखिदिएकै छौँ। तर यहाँ हेर्नुहोस् न, देउरानीको एउटा आक्रोश, खतरनाक शैली, फिल्मी शैलीमा देउरानी उत्रिसकेकी छिन् र देउरानीको भनाइ एउटै छ, मलाई जसले गलत गरेको थियो र मेरो परिवारलाई जसले आँखा उठाएर हेर्छ त्यसलाई म चकनाचुर गर्छु भन्ने चाहिँ देउरानीको मनमा लागिरहेको छ। र त्यसमा षड्यन्त्र भने गाउँमै भइरहेको छ। देउरानी भने चुप पलाएर बस्नेवाली छैनन्। अब उनलाई कसले मार्नको लागि षड्यन्त्र गरेको थियो, बेच्नलाई भनेर षड्यन्त्र गरेको थियो, त्यो सबलाई चाहिँ तडपाई तडपाई मार्छु भन्ने उनको दिमागमा आइरहेको छ। तर यता भने रामको आमाले पनि उनलाई सहर पठाएर गाउँबाट निकाला गर्नलाई धेरै मद्दत गरेका थिए। त्यही भएर चाहिँ आफ्नै आमालाई पनि टर्चर गर्ने त होइन। अब के हुन्छ त देउरानी सिरियलमा? रामले साँच्चै कुन कदम चाल्लान् त? रामले साँच्चै पैसा पाउन सफल होलान् त? त्यो भन्ने कसैलाई थाहा छैन। तर सीतालाई माया गर्ने सीताको प्रेमी उनले भने मेरो जग्गा राख्नुहोस्, म तपाईँहरूलाई मेरो जग्गा दिन्छु भनेर जाँदा मुखियाको उसमा जाँदा पनि उनीहरूले ऋण पाउँदैनन्। तर महादेवले भने भेनाजु, यसले पैसा दिनलाई होइन, यसले हामीले जति गरे पनि यसले हामीलाई पैसा दिन्न, यसले नाटक गरिरहेको छ भनेर थर्काउन थाल्छन्। र उता भने रामले भने महादे चुप लाएर बस, केही समय चुप लाएर बस भनिरहेको पनि देख्न सकिन्छ। त्यही बेलामा चाहिँ उनी महादेव भने आक्रोश भएर चाहिँ भन्छन्, अब यहाँदेखि हिँड्नुहोस्, यसले पैसा सैसा दिन्न, मार्छु भन्दै झगडा सुरु हुन्छ त्यहीँ जो। त्यस पछाडि भने रामले भने महादेवलाई लिएर चाहिँ अगाडितर्फ लाग्छन्। र यता भने बनकाइलाले भने यसो यसो गरेर हेर्छ र खुर्र परेर चाहिँ दुगुर्छ, किनकि मुखियाले त हान्न सक्छ, त्यो ऋण दिने मान्छेले त गाली गर्न सक्छ, त्यही भएर उसको दिमागमा लाग्छ र ऊ भाग्छ। र अगाडि गएर उनीहरूको छलफलहरू पनि भइरहेको देख्न सकिन्छ। हो दर्शकबिन, देउरानी सिरियलमा बोथ कमेडी प्लस सेन्टिमेन्टल टाइपको आइरहेको छ। तर यहाँ भन्नुपर्छ, अब देउरानीले एउटा सानो बच्चाले चाहिँ सङ्घर्ष गर्नुपर्छ र बिहे सानै उमेरमा गर्नु हुँदैन जस्ता सन्देशहरू बोकिएको सिरियल हो देउरानी। यो देउरानीको निर्माण हुनुको कारणको मुख्य रहस्यहरू थुप्रै कुराहरू छ। हाम्रो अझै पनि विकट ठाउँहरूमा सानै उमेरमा बिहे गरिने चलन छ। 14 वर्ष 15 वर्षको उमेरमा अझै पनि बिहे गर्छन्। त्यसलाई रोक्नको लागि बनाइएको हो देउरानी सिरियल। यो सिरियल हरेक आइतबार साँझको 7 बजे आउने गर्छ। तपाईँहरूले देउरानी अफिसियल युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। तर तपाईँहरूले सोच्नुहोला है, एउटै एपिसोड हेरेर नराम्रो होला भन्ने सोच्नुहुन्छ भने एक दुईवटा तलका एपिसोड पनि हेर्नुहोला र देउरानी सिरियलमा जोडिरहनु भएको छ। यसै गरी सधैँ माया गरिरहनु होला है त। देउरानीको यस्तो षड्यन्त्र अब के गर्लिन् त? साँच्चै यतिसम्म डेन्जर भएर आएकी छिन् देउरानी भने 156 एपिसोडमा भने एउटा महिलालाई भने उनको नङ निकाल्न थालेको बेलामा टर्चर गरिरहेको हामीले देख्न सकिन्छ। तर अब आउने एपिसोडमा के होला त? तपाईँको मनमा पनि ढुकढुक ढुकढुक भइरहेको होला। साँच्चै देउरानीले उनलाई मार्न सफल होलिन् त के होला त दर्शकबिन? आज हामी यसै विशेष भिडियोमा चाहिँ सबै कुराको जानकारी लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई लाइक गरेर सक्दो सेयर गर्न नबिर्सिनुहोला। देउरानी सिरियल भनेको यस्तो सिरियल हो कि त्यहाँ गइसकेपछि एउटा फिल्मी शैलीको सिरियल हेर्न सकिन्छ। एउटा सानी बच्चाले चाहिँ जुन उनको नाम हो देउरानी, देउरानीबाट चाहिँ उनले चाहिँ केही समय पहिला सहर गएकी थिइन्। सहर गइसकेपछि चाहिँ उनलाई उहाँ बेच्न थालेका हुन्छन्, बेच्छन् र मारेर चाहिँ फालेको भन्ने एउटा सिन आएको हुन्छ र उनको मुख पनि चाहिँ जलेको हुन्छ। त्यो मुख जलिसकेपछि भने उनी घर आउँछिन् र घरमा पनि उनलाई सबैले चिन्नलाई इग्नोर गरिदिन्छन्, त देउरानी हुनै सक्दैन भन्छन्। तर चाहिँ देउरानीको सबै व्यवहारहरू हेर्दै जाँदाखेरि चाहिँ यो देउरानी नै हो, यो बचेर आउन सफल भयो भन्ने चाहिँ सबैलाई लागिरहेको छ। तर दर्शकबिन, अब देउरानी सिरियलमा के खतरनाक हुन सक्छ त? साँच्चै देउरानीले उनलाई मार्लिन् त कि रामले अब के गर्लान् त? उता दिया भने प्रेग्नेन्ट भइसकेकी छिन्, बच्चा पाउने डेट पनि आइसकेको छ। तर बच्चा पाउने क्रममा पनि उनीहरूसँग पैसा नभएर चाहिँ तडपिरहेका छन्। तर उनलाई सहयोग कसले गर्लान् त? के साँच्चै रामको बच्चा सही सलामत जन्मेला या नजन्मेला त? त्यो त आउने एपिसोडमा हामीले हेर्नै सकिन्छ। तर तपाईँहरू देउरानी सिरियल हेर्न छुटाउनु भएको छ भने कसमसँग गएर एकचोटि देउरानी सिरियललाई गएर भिजिट गर्नुहोला। लिङ्क एन्ड कमेन्ट बक्समा हामीले राखिदिएकै छौँ। तर यहाँ हेर्नुहोस् न, देउरानीको एउटा आक्रोश, खतरनाक शैली, फिल्मी शैलीमा देउरानी उत्रिसकेकी छिन् र देउरानीको भनाइ एउटै छ, मलाई जसले गलत गरेको थियो र मेरो परिवारलाई जसले आँखा उठाएर हेर्छ त्यसलाई म चकनाचुर गर्छु भन्ने चाहिँ देउरानीको मनमा लागिरहेको छ। र त्यसमा षड्यन्त्र भने गाउँमै भइरहेको छ। देउरानी भने चुप पलाएर बस्नेवाली छैनन्। अब उनलाई कसले मार्नको लागि षड्यन्त्र गरेको थियो, बेच्नलाई भनेर षड्यन्त्र गरेको थियो, त्यो सबलाई चाहिँ तडपाई तडपाई मार्छु भन्ने उनको दिमागमा आइरहेको छ। तर यता भने रामको आमाले पनि उनलाई सहर पठाएर गाउँबाट निकाला गर्नलाई धेरै मद्दत गरेका थिए। त्यही भएर चाहिँ आफ्नै आमालाई पनि टर्चर गर्ने त होइन। अब के हुन्छ त देउरानी सिरियलमा? रामले साँच्चै कुन कदम चाल्लान् त? रामले साँच्चै पैसा पाउन सफल होलान् त? त्यो भन्ने कसैलाई थाहा छैन। तर सीतालाई माया गर्ने सीताको प्रेमी उनले भने मेरो जग्गा राख्नुहोस्, म तपाईँहरूलाई मेरो जग्गा दिन्छु भनेर जाँदा मुखियाको उसमा जाँदा पनि उनीहरूले ऋण पाउँदैनन्। तर महादेवले भने भेनाजु यसले पैसा दिनलाई होइन, यसले हामीले जति गरे पनि यसले हामीलाई पैसा दिन्न, यसले नाटक गरिरहेको छ भनेर थर्काउन थाल्छन्। र उता भने रामले भने महादे चुप लाएर बस, केही समय चुप लाएर बस भनिरहेको पनि देख्न सकिन्छ। त्यही बेलामा चाहिँ उनी महादेव भने आक्रोश भएर चाहिँ भन्छन्, अब यहाँदेखि हिँड्नुहोस्, यसले पैसा सैसा दिन्न, मार्छु भन्दै झगडा सुरु हुन्छ त्यहीँ जो। त्यस पछाडि भने रामले भने महादेवलाई लिएर चाहिँ अगाडितर्फ लाग्छन्। र यता भने बनकाइलाले भने यसो यसो गरेर हेर्छ र खुर्र परेर चाहिँ दुगुर्छ, किनकि मुखियाले त हान्न सक्छ, त्यो ऋण दिने मान्छेले त गाली गर्न सक्छ, त्यही भएर उसको दिमागमा लाग्छ र ऊ भाग्छ। र अगाडि गएर उनीहरूको छलफलहरू पनि भइरहेको देख्न सकिन्छ। हो दर्शकबिन, देउरानी सिरियलमा बोथ कमेडी प्लस सेन्टिमेन्टल टाइपको आइरहेको छ। तर यहाँ भन्नुपर्छ, अब देउरानीले एउटा सानो बच्चाले चाहिँ सङ्घर्ष गर्नुपर्छ र बिहे सानै उमेरमा गर्नु हुँदैन जस्ता सन्देशहरू बोकिएको सिरियल हो देउरानी। यो देउरानीको निर्माण हुनुको कारणको मुख्य रहस्यहरू थुप्रै कुराहरू छ। हाम्रो अझै पनि विकट ठाउँहरूमा सानै उमेरमा बिहे गरिने चलन छ। 14 वर्ष 15 वर्षको उमेरमा अझै पनि बिहे गर्छन्। त्यसलाई रोक्नको लागि बनाइएको हो देउरानी सिरियल। यो सिरियल हरेक आइतबार साँझको 7 बजे आउने गर्छ। तपाईँहरूले देउरानी अफिसियल युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। तर तपाईँहरूले सोच्नुहोला है, एउटै एपिसोड हेरेर नराम्रो होला भन्ने सोच्नुहुन्छ भने एक दुईवटा तलका एपिसोडहरू पनि हेर्नुहोला र देउरानी सिरियलमा जोडिरहनु भएको छ। यसै गरी सधैँ माया गरिरहनु होला है त।